गइरहेका छौँ। हाम्रो पहिलो नियममा मैले पहिला त्यो व्याख्या गर्नु पर्ने त होइन, सत्य बोल्ने अनुशासनको पालना गर्ने। अब गुरु पुरोहितहरूले सत्य बोल्ने अनुशासनको पालना गर्ने। सत्य कहिल्यै पनि हामी झुटो नबोल्ने, जवानले होस् अरू व्यक्ति हामी झुटो बोल्ने आजबाट प्रति त्यागिदिउँ। हामी त्यहाँ गलत बोल्थ्यौँ भने आजबाट म गलत बोल्ने छैन, सत्यवादी बने। पण्डित त सत्यवादी हुन्छ, सत्यवादी, त्यो हामी त्यो पढाउनु पर्छ। मिठो भाषा बोल्ने 3 नम्बरमा गयौँ हामी। मिठो भाषा बोल्ने र प्रसन्न रहने। हामीले जोसँग बोल्दा मिठो भाषा बोल्ने, प्यार रिसाओस् नराम्रो कुरा भन्नुहोस्, त्यसले राम्रो मिठो भाषा बोल्ने। झर्केर फन्केर भन्न थाल्यो भने हाम्रो पुरोहितको नियमै खत्तम हुन्छ। त्यस कारणले हामीले एकदम मिठो भाषा बोल्ने प्रयत्न गरौँ। अरू कसैको भाषा मिठो बोल्ने शैली हुन्छ, कसैको भएन शैली ठहर ठहर बोल्ने आउने हुन्छ। जस्तो बोले पनि त मिठो बोल्ने अभ्यास गरौँ, त्यो भाषा राम्रो भइहाल्छ। मिठो बोल्ने प्रयास गरौँ। प्रसन्न रहने, एउटा प्रसन्न रहने मान्छेको के हुन्छ भने सबै कुरा प्रसन्नता आयो हुन्छ, सबै कुरा प्रसन्नता आउँछ। हामी प्रसन्न रहने, प्रसन्न रहने भित्रै भित्रै प्रसन्नता हुन्छ, बाहिरै प्रसन्नता हुन्छ, अनुहार नै उजालो हुन्छ, बेग्लै प्रकारको प्रभाव परेको हुन्छ। प्रसन्नता रहने। सात्विक भोजन गर्ने, हामी ब्राह्मणहरूले सात्विक भोजन गर्ने। सात्विक भोजन भनेको के त? सात्विक भोजन भनेको यहाँहरूले हामी जानु है, सात्विक भोजन। सात्विक भने हामी दुध दही घिउ भने सात्विक भोजन भन्छ हामीले नि त। त्यता कुरा त्यो पनि धेरै खायो भने के हुन्छ, तामस हुन्छन्, यी सात्विक होइनन्। सात्विक भोजन भनेको जुन कुरा आमिषमा पर्दैनन्, मांसाहारमा पर्दैनन्, जुन कुरा लाग्दैनन् शरीरमा, त्यस्ता प्रकारको खाना शरीरले भोकाएको शरीरले 4 भाग लगाउने सात्विक आहार। सुन्नुहोस् है, भोकाएको पेटलाई 4, यो विज्ञानसँग मिल्छ। भोकाएको पेटलाई 4 भाग लगाउने, 2 भाग अन्नले भर्ने, 1 भाग पानीले भर्ने, 1 भाग खाली राख्ने। खाली राख्ने हावा हुन्छ नि होइन त? हामी खाएको अन्न पानी मिल्छ, तापले भगवान अन्न अग्निले पकाइदिन्छ, त्यहाँबाट ग्यास उत्पन्न हुन्छ, त्यो ग्यास गएर खाली ठाउँमा बसिदिन्छ। हामीले खाएको कुरा सबै एकदम असाध्यै ठिक हुन्छ। बेरी खाना टन्नै धुमधामसँग खाइदियो, अनि के भयो त? पानी खाने ठाउँ पनि छैन, हावा खाने ठाउँ पनि छैन। अब त्यहाँ पेट भएर त्यो ग्यास कहाँ जाने? अब यता नसातिर गयो, यता नसातिर गयो, यता नसातिर गयो, टाउकोतिर गयो, टाउको दुख्छ, चक्कर लाग्छ, पेट दुख्छ, ढाड दुख्छ, अनेक रोग लाग्छन्, समस्या रोग लाग्छन्। अब त्यहाँ रोग लाग्छ क्या त घेरो जानु पर्यो, चामल बोक्यो बोक्यो, त्यहाँबाट गयो ज्योतिष कहाँ, झाँक्री कहाँ, बोक्सी कहाँ कहाँ हुन्छ, के के लाग्यो भने बस्यो होइन। हामी त्यो गर्छौँ, मैबाट पनि आउँछु कति चामल पोको बोकेर होइन, त्यस्तो भएपछि। ल सुन्नुहोस्, यो के हाम्रो आहारले पनि फरक पर्छ, यसले भन्छ सात्विक भोजन। हामी सात्विक भोजन गर्ने र हाम्रा रीतिरिवाज कर्मकाण्डको महत्त्व बुझाउने र बुझ्ने, बुझ्ने बुझाउने। हाम्रा कर्मकाण्ड गर्छ हामीले, यसका रीतिरिवाज कर्मकाण्डको महत्त्व बुझाउने र बुझ्ने। आफूले हाम्रो कर्मकाण्ड गर्छौँ नि, हामीले बुझाएनौँ भने अरूले के बुझाउने?
आफूले जाने।
अब हामी त्यस कारण हामीले पहिला बुझ्ने, बुझ्नलाई के अरे यतै प्रशिक्षणहरूबाट बुझ्ने, अब गुरुहरूबाट बुझ्ने, ती विद्वान गुरुहरूमा जाने बुझ्ने। हामी नजाने पनि बुझ्ने, जानेसित एकपल्ट जान्यो भने सधैँभरि गुरु, सधैँभरि एकपल्ट बुझ्न हामीले अर्का सोध्न सकेनौँ भने सधैँभरि हामी के हुन्छौँ त? कहिले पनि हामी विज्ञ भएर जान्दैनौँ, सधैँभरि नजानेहरू बस्छौँ। त्यस कारणले हामी सुन्न जान्ने सुन्ने र हामीले यो अब जति गएर जनपूर्णिमा मानेको किन हो, रक्षाबन्धन बाद छ नि, त्यो जनपूर्णिमाको महत्त्व के हो भने बुझ्ने, तिहारको महत्त्व के हो, दसैँको महत्त्व सबै गुरुले जान्यो भने जमानाले हामी बताइदिन्छौँ। र जमानाले जान्यो भने हाम्रो हिन्दू धर्मको एकदम आड दह्रो हुन्छ। यो पनि बुझाउने। धर्मशास्त्रको प्रमाण राखेर मात्र धर्मशास्त्रको निर्णय दिने। हामीले जे पा मन पर्दै नभन्ने, धर्मशास्त्रको आड लिएर मात्रै धर्मशास्त्रको प्रमाण राखेर मात्र धर्मको शास्त्रको निर्णय दिने। जस्तै गरेर कोही कुरा पातमा लेखिदिया हुन्छ, निर्णय सुन्नु छ, धर्मग्रन्थ छ, नभएमा गुरुहरूसँग जाने, विद्वान गुरुहरूसँग सोध्ने, त्यो एउटा के हुँदैन, आफूले जे पाए त्यो बोल्दो भने पाप लाग्छ, अर्कासँग सोधेर भन्यो भने पाप लाग्दैन। फेरि गुरुले जाने, जति गुरुले गलत बोल्यो भने गुरुले जाने प्रणाम।
जस्तै तपाईँ एउटा कोहीजना गुरुहरूले तपाईँ जमाने केही सोधे, तपाईँले त्यसले निर्णय दिन सक्नु भएन र त्यहाँबाट सोध्नु घनश्याम गुरु मलाई गुरु यो के होला यसो भने जजमानले अथवा मलाई भने मैले मनोमानीले तपाईँलाई भनिदिएँ भने मलाई पाप जम्मै तपाईँ कर्ता, तपाईँ गुरु बनाउनुहुन्न, त्यो कर्ता हुँदै पापमै भोग्नुपर्छ। त्यस कारणले यो बहुत डरलाग्दो अवस्था हुन्छ। त्यस कारण शास्त्रलाई आधार लिएर गऱ्यौँ भने डराउनु पर्दैन। त्यस कारण हामी यसरी हामीले चाहिँ सोध्ने, फेरि जाने जाने आफूले जाने छ फेरि त्यहाँबाट गुरुको विचार गरेर सोध्ने होइन, त्यो प्रकारले हामी सोध्नुपर्छ।
दुविधामा पऱ्यो भने सोध्नु पऱ्यो नि।
पऱ्यो दिन सोध्नै पऱ्यो नि, हो सोध्नै पर्छ, हो
दुविधा छ म उसलाई त मैले भनिदिएँ होइन, फेरि ममा त एक्लो हुन्छ कि मिल्दैन कि, अनि आफ्नो विचार र उहाँको विचार ठ्याक्कै मिल्ने कति मिठो,
एकदम एकदम सोध्नु पऱ्यो, एकदम राम्रो।
दुविधाले पनि सोध्नु पर्छ।
असाध्यै। अनि हामी परिवार सोध्ने, अब हामी समिति बन्छ, त्यसले निर्णय दिन्छ। कर्मकाण्ड या कुनै कर्म गर्दा ईश्वर साक्षी राखेर मात्र गर्ने, कर्मकाण्ड या कुनै कर्म गर्दा ईश्वर साक्षी राखेर मात्र गर्ने। हामी ईश्वर साक्षी नराखिकन गऱ्यौँ भने जे पनि गर्छौँ होइन त। हामी ईश्वर साक्षी, मसँग ईश्वर देखिराखेको छ, मैले जे बोल्दैछु जे गर्दैछु मसँग ईश्वर छ भने ईश्वरले साक्षी राख्यो भने गर्दै डर लागिहाल्छ नि, लाग्दैन त? अब जे गर्छु मैले के काम गर्न आएँ भने ईश्वर देखिराखेको छ भने त मैले त्यो सम्झ्यो भने म डरिहाल्छु नि गलत गर्न।
डराइहाल्छ।
त्यस कारण ईश्वर साक्षी राखेर मात्र काम गर्नुपर्छ। हामी गुरु पुरोहितहरूले हामीले मनमानी गर्नु हुँदैन। त्यहाँबाट गएर पुरोहितको ब्राह्मण पोसाक र टीका टुप्पी शिखा अनिवार्य हुनुपर्ने। होइन, ब्राह्मणहरूको ब्राह्मण पोसाक, अब ब्राह्मण पोसाक भनेको हाम्रो विविध पोसाकहरू छन् है। हामीले भोटो ब्राह्मण पोसाक के अरे भोटो र धोती होइन, पहिलाको भोटो धोती हो। अब त्यस्तो हो। अब जे त्यस्तो समय हामी के गर्ने, आधुनिक बाहिरको फेसनभन्दा हाम्रो ब्राह्मण फेसन पोसाक फरक होस्। अब यहाँ हामी निर्णय गरौँ बरु भनौँ, हामीले एउटा साधारण पोसाक के बनाउने, कुन पोसाकलाई हामी विशेष महत्त्व दिने ब्राह्मण पोसाक, त्यो पोसाक बनाऊ, त्यो पोसाक न एउटै पोसाक बनाऊ अथवा न कुर्ता सुरुवाल लाउँ न धोती नै फेरौँ, हामी सबै धोती फेरौँ, तर चाहिँ हामी के गरौँ भने बाहिरी पोसाक जे पाए त्यही लाएर कर्म गरेर नबसौँ।
कुर्ता सुरुवालै अहिलेको परिवेशमा नि कुर्ता सुरुवाल।
ठिक छ, हो हुन्छ ल ल कुर्ता अहिले हामी तत्काल अर्को पोसाक निर्णय नभइन्जेल होइन, हामी कुर्ता सुरुवाल सबै लाउँ पूजामा जाने बेला।
बरु कलर पनि एउटै हुन्थ्यो।
अझ राम्रो।
अलि एउटै होला नहोला, गाह्रो होला, पछि मिल्ला होइन।
पछि गएर गराउन
ताल्लाले हुन्छ,
हजुर
घोषणा तिमीलाई पेसालाई काम लाग्ने
कुनै पनि यज्ञमा जाँदा पाइन्ट लाएर जान पाइँदैन कि।
पाइँदैन, एकजना जाँदा पानी लाएर नबसिदिने, यो सबै अब भएकाले पनि भइहाल्यो, नभएकाले पनि अब कुर्ता सुरुवाल सुन्नु होला, त्यो पाट लाएर नबसिदिने है।
के लाउनु?
पेटी लाएर पाट लाएर बसियो भने जजमानले पनि अर्काले भन्छन् धोती फेरि अथवा त्यो कुर्ता सुरुवाल लाएर बस्ने है, त्यो धोती धोती नै फेर्ने हो।
यसै प्रसङ्गको अर्को कुरो मैले गुरुको सान्निध्यमा जोड्न चाहेँ। हामी प्रत्येक घरमा यजमानका कर्म गराउन जान्छौँ, ब्राह्मण परिवारमै पनि गइरहँदा भान्जा भान्जीलाई
म त्यो भन्दैछु, म त्यही भन्न आएको, उहाँले भन्दा हुन्छ, भनौँ कि तपाईँ भन्नुहुन्छ,
मैले प्रसङ्ग मात्रै
अहिले म त्यो भन्नु खोजेको होइन। अब त्यो हामीले ब्राह्मण त्यसै जाने बेला यज्ञमा हामी ब्राह्मण पोसाक लाएर अथवा त्यो लाएर बसेर हामीले कर्म गर्ने। अब हामी चाहिँ गर्दो कुर्ता सुरुवाल धोती भएर च्याप्प बस्छौँ, त्यो कर्ता आउँछ कालो पान्डा गिलो पान्डा कहिले नलाएको होइन, भयो त्यो पान्डा अड्याममा पूजा गर्छ। अब त्यहाँ पनि हामीले रोक्नुपर्छ, कर्तालाई धोती फेरेर आऊ अथवा कुर्ता सुरुवाल लाएर आऊ होइन। त्यस्तो प्रकार एउटा ड्रेस, त्यस प्रकारको ड्रेसमा हामीले बरु छैनौँ नहुने खालको छ भने गुरुपट्टिले सामान लेख्नुपर्छ, त्यसले लेखिदिने अगाडि नै। त्यो दिन तिमी कर्ता धोती फेरेर बस्नुपर्छ, धोती ल्याएर बस लेखिदिने।
मलाई किनेर ल्याउनु
अब धोती फेरि नजाने त बर्बाद हुन्छ फेरि।
होइन गुरुजी, त्यहाँ एउटा फेरि अर्को समस्या छ।
हजुर
हामीले होमन गर्दाखेरि उसैको भान्जो भान्जी हुन्छ, उसले पाइन्ट लाएर आउँछ, न हामीसँग फाटो धोती छ, न उसले त्यहाँनिर समस्या छ।
ठिक भन्नुभयो, ठिक भन्नुभयो फेरि। अब त्यो भन्नु मैले उहाँले बुझेको प्रसङ्ग त्यही हो। अब त्यो प्रकार जाने। अब हाम्रो घरमा हामी ब्राह्मण छौँ अथवा जजमानकै जहाँ जान्छौँ होम आहुति होम गर्ने भनेको त्यो त हामीले भात खान जाने भन्सामा धोती फेरि जान्छौँ हामी होइन। होम गर्ने देउताको भन्छ त्यो त सारा त्यो त होम दिने।
त्यो होम दिने ठाउँमा गएर जसरी नरम पाइ के अरे टोयलेट लाउँदैन त्यही पछि जाने, त्यही जाँदा हामी लाउला पाँच लाएर त्यो त स्वाहा होम देउताले खाला नि त, खाएन देउताहरूले। त्यस कारणले अब त्यो हामीले के अरे होममा बस्ने ब्राह्मणहरू घरमा ज्वाइँ मानिन्छ, ए मेरो पूज्य ज्वाइँ हो, मेरो भान्जा हो, त्यसरी वास्तव राख्ने हाम्रो चलन छ। तर उहाँलाई हामीले घरमा धोती फेरेर बस्न लाउने आदर बानी पारौँ त अर्कोपल्ट त्यो आफूले दिउँ न भान्जाले धोती लिएर आउँछ होइन त। मेरो चाहिँ भान्जा पाठ श्राद्ध गर्नलाई मैले भान्जा आएर बस्ने चाहिँ धोती के अरे पाठ आएर बस्ने, त्यो त भएन। मैले प्रत्येक दिन धोती पिँध हालेको थिएँ, अनि उहाँ त्यहाँबाट कुर्ता सुरुवाल बनाउन चाहिँ यहाँ यो त अलग्गै लाएर आयो भनेर लाएर आउनुहुन्छ। त्यस कारणले के हुन्छ भने हामी त्यो प्रकारको अभ्यास बस्दाले कि हाम्रो भान्जा भन्नेमा हुँदैन, धोती फेर्नुपर्छ। धोती हामीले यो के ने वर्णी गर्ने बेला कपडा दिन्छौँ नि, दिन्छन् हामीलाई, त्यो वर्णी गर्ने कपडा किनिदिएको हो, हामीले बाहुनले लाउनु पाउँदैन, लाओस् भने दिया हो र। वर्णीमा शुद्ध कपडा लाएर मेरो घरमा यज्ञ गरिदियोस्, शुद्ध यज्ञ बनाइदियोस् भन्ने उद्देश्य हो। त्यस कारण हामीले अलग्गै त्यसलाई थन्काएर आएर अर्को कपडा लाएर घरमा हुनेहरू बसिदिन्छौँ, किनभने हामी धोती छैन, धोती फेर्ने टन्न लाएर त्यही धोती फेर्दै बस्यो, धोती फेरौँ होइन, ब्राह्मण हामीले टन्न धोती फेरौँ, कुर्ता सुरुवाल लगाउँ अनि बसौँ। हामीले दिसा पिसाब गरेको बेला कपडाहरू, अब पिसाबमा के छ भने लाउनु त होइन, तर कपडा फेर्नु हामी गाह्रो हुन्छ, फेरि बुढो मान्छे झन् गाह्रो हुन्छ। त्यस कारणले त्यसले चाहिँ हामी के गर्ने, हामीले जाने काम हामी चलाउनु हुन्छ, हामी शुद्ध पानी लिएर जाने, धोती लिएर बस्ने। तर हामी टोइलेट अथवा कपडा लाएर चाहिँ हामीले भोजन खान जानु हुँदैन, पूजापाठमा जानु हुँदैन। हामीले त्यो गएर कपडा लगाएर पोसाक होसियार रहनुपर्छ। त्यस कारण होइन, एक कुरा जानेको थाहा भयो प्रश्न निकाल्नको त्यहाँ सबै थाहा भएन होइन। त्यस कारणले भएका हामी गुरु प्रचारले सबै अनिवार्य कुर्ता सुरुवाल हुनै पर्ने
दुई जोड त अनिवार्य हुनुपर्छ।
अनिवार्य हुनुपर्छ हो, त्यो सबै अनिवार्य हुने कुर्ता सुरुवाल लाउने। त्यहाँबाट त्यसरी नभएको ठाउँ धोती फेरेर पनि बस्ने, धोती फेरेर राख्ने भान्जालाई यहाँ पाँच फेरेर नराख्ने, यस प्रकारले राजनीति गर्ने। हामीले सबैले त्यो बानी बसाल्यो भने त त्यही भइहाल्छ, सबै चलिहाल्छ नि। म एउटै एउटा गुरुले मात्रै भन्नु भने अरूले त्यो अनलाइजी भन्छ नि, त्यो भान्जा कर्म लाग्छ, सबै भन्यो भने त भइहाल्छ नि है। एक ठाउँमा के भयो त्यो भने व्रतबन्धमा गर्न लागेको केटाले एउटा कपाल फाल्न मानेन, म कपालै फाल्दिनँ व्रत नगरेर छोरो, मैले व्रत कपाल फाल्ने व्रत गर्दिनँ भन्ने मैले, न जा व्रत कपाल फाल्ने नफाल्ने व्रत हुँदैन भन्ने मैले। त्यहाँबाट त्यसले त मसँग रिसायो, रातो रातो आँखा हेऱ्यो, म व्रतै गर्दिनँ भनेको मसँग रिसायो भनेर लाग्छ। त्यो अरू गुरुहरूले कपाल फाल्ने व्रत गर भने उसले भन्दै गुरुले जम्मै गुरुले भन्दा थियो, आखिरमा नर्भस फाल्यो।
15-16 वर्षमा व्रतबन्ध गराउँथ्यो, कपाल फाल्नु
भन्नुपर्छ। अनि एउटा कपाल फालेको यो त यहाँको मैले गर्न हुने गर्नुपर्ने नियमहरू भनिदिन्छु, मैले यहाँको भनिदिनु अलिक धेरै कुरा गर्छ। कपाल फाल्नै पर्छ। कपाल यस्तो ल्याएको छ सुन्नु त, उसमा कात्यायन हेर्नु त, कात्यायन हाम्रो ग्रन्थ छ नि, हाम्रो धर्मग्रन्थ कात्यायनमा त्यसमा लेखिएको छ कपाल छेउरो यदि चाहिँ व्रतबन्धमा कपाल मुण्डन गर्दैन भने गर्नै पर्छ अनिवार्य रूपले। मुण्डन नगरेको मान्छेले बाबुको पछि क्रियामा कपाल फाल्न त्यो अधिकार छैन। झन् कपाल फाल्नै पर्दैन, नफाल्दा फेरि। अब त्यसमा मैले के लेखेको छ एउटा भने कपाल फाल्नलाई बाउले मेरो छोरो होइन, यो अर्काको छोरो, आफ्नो छोरो होइन अर्का छोरो पनि कपाल फाल्न नलाउने व्रतमा, आफ्नो गर्भको छोरो होइन अर्कोबाट ल्याएको छोरो चाहिँ लुकाएर ल्याएको छोरो छ भने कपाल नफाले पनि हुन्छ ल्याएको छ। अब हाम्रो छोरा घरमा त्यस्तो बनाउने त अब धर्म त धर्म छोरो भइहाल्यो नि। आफै बाउले अरूलाई थाहा नदिइकन गोप्य ल्याएको छोरा छन् भने अथवा श्रीमती कहीँ गर्भवती भएर बनाएर ल्याएको छ भने यता जन्माएको छोरो छ भने त्यता कपाल फाल्न बाउले नलाउनु व्रतमा लेखिदिएको छ। अब हाम्रो छोरो कस्तो हुने भयो त, बर्बाद भएन। शास्त्र त्यहाँ पुग्छ। त्यस कारण हामी व्रतबन्धमा अनिवार्य कपाल फाल्न पर्ने हुन्छ। त्यो हामी नियम छ हाम्रो कुरा। यो पुरोहितको ब्राह्मण पोसाक टिका टुपी सिका अनिवार्य हुनुपर्ने। अनि टिका हामी निधारमा टिका ब्राह्मणको टिका हुनैपर्छ। निधारमा टिका नभएको ब्राह्मण देखियो भने बाटोमा साइड पनि पर्दैन अरे। हेर्नुहोस्, निधारमा टिका भएको र हातमा पुस्तक यो ब्राह्मण देखियो भने सायद पर्छ। हामी भन्छ नि कोही जाति भने सायद पर्छ के पर्दैन, सबै होइन, सबै जातहरूले आफ्ना आफ्ना चिजहरू लिएका छन् भने सायद पर्छ। आफ्ना आफ्नो हतियार हुन्छ नि। हामी ब्राह्मणको निधारमा टिका छ र हातमा पुस्तक छ भने त्यो ब्राह्मण सायद पर्छ। निधारमा टिका नभएको पुस्तक नभएको ब्राह्मण चाहिँ सायद पर्दैन। त्यो ब्राह्मण
घिरे भयो
सबैले जो सायद
अधिकारीको घिरे भयो
सायद पर्दैन। त्यो के हो नि, हिँड्ने क्रममा होइन, हिँड्ने क्रममा पनि अब बाटोमा देख्दैन।
भोजराज घिमिरे भयो
ल सुन्नुहोस् है, अब कोसा टिका टुप्पी हुनुपर्छ, ब्राह्मणको टुप्पी, सारा ब्राह्मणको टुप्पी हुनैपर्छ।
अस्ति सधैँ भनेको।
विडम्बना विडम्बना है, टुप्पी हुनैपर्छ सबैको। तर टुप्पी हेर्नु त आफ्नो मेरै खुइलेर गइसक्यो झरिसक्यो। अब त्यो त अब त यसले दोष छैन फेरि, कति बुढाहरूको टुप्पी ल्याउन्छ बिलगाली के गर्ने र खै टुप्पी होइन, त्यो प्रकृतिले पनि के अरे भने अब त्यो सन्यास हो भन्यो कि अब गृहस्थ आश्रमलाई टुप्पी धार्मिक आफै। अनि कर्मकाण्डको राम्रो अध्ययन गरेर प्रशिक्षण लिने, कर्मकाण्डको बारेमा कर्मकाण्डका गुरुहरूले कर्मकाण्ड राम्रोसँग कर्मकाण्ड गर्ने, पढ्ने किताबहरू पढेर राम्रो कर्मकाण्ड गराउने र प्रशिक्षण लिने। यस्तै प्रशिक्षण लियो भने सबै कुरा एउटै हुन्छ, धेरै कुरा जानिन्छ। कति कुराहरू हामी धेरै कुरा यो 5 मिनट घरमा आउने होइन, कति कुरा अभ्यास भयो भने जानिएको छ। त्यस कारणले अभ्यास कर्मकाण्ड प्रशिक्षण लिने, कर्मकाण्ड किताबहरू पढ्ने। 10 नम्बरमा तिथि नक्षत्रको राम्रो विचार पुर्याउनु पर्ने। तिथि हामी गर्ने क्रममा तिथि नक्षत्रहरू योगहरू राम्रो विचार पुर्याउनु पर्छ। जस्तै वास्तु चक्र, कलश चक्र हामी हिजो अध्ययन गऱ्यौँ नि होइन, त्यही प्रकारको चाहिँ एकदम राम्रो चाहिँ ख्याल पुर्याउनु पर्ने। आफूले नजानेमा पनि नसोध्यो भने पनि जवानले भन्नुपर्ने। अब त्यहाँ एउटा गुरुले जब गलत गरेर आफ्नो मनोमानले भनिदिनु भयो, अर्को गुरुले के भन्थ्यो त्यहाँ त वास्तु जुरिआएन भनिदिनु भयो भने त्यहाँ अब समस्या आयो, आएन त ब्राह्मण ब्राह्मण विवाद हुने, त्यहाँबाट जवानले मिलाशङ्का हुने, यस्तो अवस्था आयो।
एउटा विवाद यहीँ आयो।
हजुर
अब हजुर पनि वेदाचार्य, अब रामराज नमस्कार वेदाचार्य, उहाँले त वास्तु गर्ने अग्नि जुध्नै पर्छ भन्नु मलाई।
हजुर, मैले वास्तु अहिले भनेको छु नि, मैले त्यो भने होइन, अरू भनेको त वास्तु जुर्नु पर्छ भनिहाल्ने होइन।
के भने गुरुले। वास्तु कहाँ अग्नि चाहिन्छ फलान दिन अरू सबै जुर्यो, अग्नि जुरेन भोलिपल्ट अगाडि दिन
सुत्यो भनेको वास्तुमा जुर्नु सामान्य हो। 11मा सबैको भलो चिताउने र सामाजिक कार्यमा अग्रसर रहने। अब हामी नामै त पुरोहित होइन त, हामी नामै त पुरोहित, हामी सबैको हित मात्रै चिताउने, राम्रो कहिले पनि नराम्रो के हुन्छ भने हाम्रो पुरोहितमा एउटा गुण हुन्छ। हामीले जब त नामै पुरोहित, हामीसँग त राम्रा मान्छे नराम्रा मान्छे जो सोध्न आउँछन्, दुई पक्षका मान्छे सोध्न आउँछन्, सबैसँग झगडा गरेर आउँछन्। एकपल्ट जति गरेर काठमाडौँमा म वेद विद्यालयमा पढ्दै थिएँ, त्यति बेला पशुपति शमशेर सुन्नुभएको छैन होइन, उहाँ र नेत्र विक्रम थापा भन्ने दुईजना के अरे उहाँहरूको युद्ध चल्दो रहेछ सिन्धुपाल्चोकमा, नेता दुईजना नेताहरूको। अनि एक दिन म त्यहाँ उहाँहरूले मलाई चिन्नुहुन्थ्यो। पशुपति शमशेर के भन्नु बाबु, मलाई उहाँको श्रीमती भाइ भन्नुहुन्थ्यो, भन्नुहुन्छ अहिले पनि। तर उहाँले मेरो घरमा एउटा चाहिँ सुटुक्क भन्नुभएको उहाँले, अब यहाँ चुनाव हुँदैछ, ल एउटा चाहिँ राम्रो खालको उसले चाहिँ सबै हाले आफ्नो मन्त्र मन्त्र प्रयोग गरेर चाहिँ भनिदिनु पाठ गरिदिनु पऱ्यो भन्नु उहाँले भन्नु। अनि त्यहाँबाट चन्डीमा के के छ अन्त केटी बच्चा त होइन, केटी जाने चण्डीको किताब खोजेँ, चण्डीको मन्त्रलाई पत्ता लगाएँ, त्यो मन्त्रलाई जित हुन्छ भने चण्डीको त्यो मानमा आएर मैले पुटी गरिदिएँ। गर्नु। त्यहाँबाट त्यसो अलिक केही दिनपछि फेरि उहाँहरूले उसले चिना थाले होइन, फेरि नेत्र विक्रमजी आउनुभयो उसमा के अरे वेद आश्रममा आएर म उहाँले त्यति बेला बडा गुरु हुनुहुन्थ्यो जुननाथ पण्डित, उहाँसँग सोध्नु उहाँले चाहिँ रामपाठ त्यहाँ त्यो चण्डीपाठ राम्रो गरेर त्यहाँ घनश्याम भन्ने छ, उनले चाहिँ भन्नु पऱ्यो भनेर मलाई लगाइदिनु भयो। दुईवटा द्वन्द्व झगडा परेको भए त मलाई लगाइदिनु, सोध्नु लगाइदिनु, अब उहाँ पनि मै आएर जानुपर्ने भयो। दक्षिणकालीमा जानु उहाँले लिएर जानु मलाई। अब पुटिङ पाठ लगाइदिनु, मैले त्यो राम्रो राम्रो जे हुन्छ त्यो प्रकार पाठ गर्थेँ। मेरो धर्म त्यही हो, किनभने उनीहरूको झगडामा दुइटै पक्ष पक्ष विपक्ष हामीसँग सोध्न आउँछन्, त्यस कारणले हामी सबै दुइटै राम्रै छ भनिदिने। ऊ जस्तो कि के अरे द्रोणाचार्य गुरु जस्तो होइन, द्रोणाचार्य गुरु त पञ्चपाण्डवको विपक्ष हुन्थ्यो। पञ्चपाण्डवको उहाँ त कौरवको विपक्ष हो, के अरे पञ्चपाण्डवको विपक्ष, कौरव पक्षको द्रोणाचार्य गुरु, कौरव पक्ष।
कौरव पक्षको
त्यति बेला कौरव पक्षले गएर सायद लिन गए गुरुसँग, गुरु द्रोणाचार्य गुरु हामीले चाहिँ महाभारत लडाइँमा विजय प्राप्त हुने साथ दिनुहोस् भनेर कौरवहरूले भने, ल यति बेला यति दिन यो गते यो दिन यति बार यति बेला बिहान कुखुराको डाँकोमा ल कौरवहरू साइड गर्नु मै साइड दिनुभयो। बिहिबारको बिहान, शुक्रबारको बिहान, बिहिबार जाने शुक्रबार बिहान यति बेला चाहिँ साइड गर्नु भनेर साइड दिनु उहाँले। र त्यहाँबाट उहाँ कौरवहरू गएपछि फेरि पालो आयो कसको, पञ्चपाण्डवहरू आए। पञ्चपाण्डव गुरुदेव हामीले त अब महाभारत लडाइँमा विशाल लडाइँमा गएछौँ, हजुर त उता सहयोग गर्नुभएको छ, त्यही महाभारतमा हामी चाहिँ हजुरले त साथ एक ग्रुप हो तपाईँ, हामी साइड हेरिदिनुहोस् भने पञ्चपाण्डव आए। र त्यहाँबाट पञ्चपाण्डवले त्यसलाई यसो साइड हेर्नु उहाँले भन्नुभयो, ठ्याक्कै एउटै समय दिनु बाबु, महाभारत विजय प्राप्त सायद त शुक्रबारको बिहान सूर्य उदय नहुँदै बिहिबारै हुन्छ, कुखुराको डाँको छोड्छ, त्यही साइड हेर्नु भनिदिनु भयो। अब दुई पक्ष जित्ने साथी हेरेपछि अब के हुने हो, आफ्नो दुई पक्ष भनिदिनु भयो भने त्यहाँबाट अनि सबै आफ्नो बाटो गए। त्यहाँबाट छलफल चल्यो, गुरुले उता पनि त्यही साइड दिनु, यता पनि त्यही एउटै साइड दिनु हो, के गर्ने हामी दुई त छलफल चल्यो। अब गुरु नै हाम्रो पक्ष हुन्छ के डर हो भन्नाले कौरवहरू पञ्च पाण्डवहरूमा छलफल पऱ्यो। ठिकै छ, गुरुले दिएको साहित्य पवित्र, गुरुको वचनै पवित्र हो, उहाँले हामी राम्रो मुहुर्त दिनुभएको छ, कृष्ण भगवान्ले त्यही भन्नुभयो। अनि त्यहाँबाट त के भएछ भने अर्जुनले दाइ भीमसेनले भन्नुभयो, दाइ यहाँ एउटा जुक्ति नगरिकन उपाय छैन, एउटै समयपछि कहाँ लडाइँ विजय नै कसैको हुँदैन, एउटा जुक्ति लाउनुपर्छ है हाम्रो भीमसेनलाई। के गरेर बाबु भनेर सोधेँ भीमसेनलाई, तपाईँले गएर कुखुरा त्यहाँ जुन चाहिँ गएर कौरवको त्यो हुलमा कुखुरा पालेको डाँगा छोडी कुखुरा बिहान डाँगा कुखुरा बाँच्छ नि, त्यो कुखुरा मास्ने काम तपाईँले गर्नुपर्छ भन्नुभयो अर्जुनले। ल भीमसेनले के मान्छे पढिदिनु भएको छ र गएर रातिमा ठिका त कृष्णले यो जुक्ति है, भगवान् कृष्णको काम गर्ने अर्जुनले भनेपछि त्यहाँ कृष्णले भन्न नमिल्ने थियो। र त्यहाँबाट त्यो भीमसेनले अब त्यहाँ केही मान्छे लगाएर र उहाँ त्यहाँ रातिमा कौरवको रातिमा कुखुरा जम्ने मान्छे छ। अब भोलिपल्ट बिहान कुखुरो बास पञ्च पाण्डवहरू चाहिँ साइड गरेर आए। साइड गरेर त महाभारत लडाइँलाई कौरव साइड गरेर आउने बेला के भने कुखुरै बासेन, के ढिलो हेरेर जाउ कुखुरा मऱ्यो क्या, कुखुरा नै छन्। अब के गर्नु साइड, ल अब अहिले निस्किहाल्ने हेर्नुहोस्, शुक्रबारको तिखे परेछ अरे, बिहिबारको तिखेमा साइड लाउन थियो गुरुले, शुक्रबारको तिखे परेछ, त्यो मृत्युजोग हुन्छ। है। अब त्यो कारणले के गरेर आखिर कौरव सकिए, पञ्च पाण्डवको विजय प्राप्त भयो होइन त। अब हामी जेले पनि हामीले त्यहाँ अरू जे हुन्छ हामी गुरुहरूले निर्णय एउटै दिनुपर्छ, शत्रु होस् विपक्ष होस्, राम्रो होस् नराम्रो होस् होइन, राम्रो जस्तै गरेर म तपाईँ हामी चाहिँ एउटा म ज्योतिष छु, म ज्योतिषसँग चाहिँ एउटा चाहिँ पक्षका दुई पक्ष आउँछ सोध्नलाई, कि एउटा राम्रो एउटा नराम्रो भनेर हामी भन्नुहुन्छ, पाप लाग्छ, लोट डर लाग्दो हुन्छ।
त्यो गइहाल्छ नि।
त्यस कारण उसले पनि जताततै भन्ने, उसले राम्रो राम्रो भनेर पठाइदिने, जताततै भनिदिने, यो हाम्रो कर्म हो। त्यस कारण हामी गुरु पुरोहितहरूले के गर्ने भने सत्य बोल्ने, सबैको भलो चिताउने गर्ने, कर्मकाण्ड एक रूपमा ल्याउन। अब त्यसपछि गएर सबैको भलो चिताउने र सामाजिक कार्य अग्रसर हुने, सामाजिक कार्य। हामी गुरु पुरोहितलाई के भन्छ नि थाहा पाउनु यो समाजमा यिनीहरू कमाउने मात्रै जाने खाने, यिनीहरू सामाजिक काम केही गर्दैन भन्छ, भन्दैन नि त। हामी आलोचनाका पात्र बनेका छौँ। अब हामीले एउटा प्रकारले एउटा यस्तो गरौँ कि त्यसो भए तिनले भन्दै रहन्छन्, अलिक नदेखाएर गर्न गरिरहेको छौँ भित्री रूपले ठुलो समाजसेवा गर्ने हामी हो फेरि होइन, कति समाजसेवा गरेका छौँ।
कति हामी वृद्ध गुरुहरू हेर्नु, कति लड्न समाजमा लड्नु छ, कति काम सामाजिक कामहरू गर्न गएको छ, कति गुरुहरू यहाँ हुन्छ। तर त्यो देख्दै पनि गुरुहरू कन्जुस हुन्छन्, अन्त ल्याउन जानेका छन्, आफ्नो काम केही गर्दैनन्। त्यस कारण अब हामीले के गर्यौँ भने यस्तै हामी सब गुरु प्रयोग समूह बनाएको छ, समूह बनाउँ। अब हामीले गएर जस्तै सामाजिक काम गरेर हामी सबै मिलेर जाउँ गऱ्यौँ त भोलि गएर ठुलो हस्पिटलमा जाउँ, बुढा बुढा वृद्धाश्रममा जाउँ, यस्तो सारा गुरु पुरोहितहरू मिलेर जाउँ, ती वृद्ध खाना खाउँ, आज बाटो सफा गरौँ, हामी सब सल्लाह गऱ्यौँ, जम्मै गर्न थालौँ त एउटा त्यो पत्रिका धुमधाम दिँदा मिडिया दिन थालिहाल्छ, दिँदैन त त्यो काम गर्ने।
हामी वैदिक कार्य गरौँ, पानी आएन रुखी लगाउँ ठाउँ ठाउँमा, वेद वेदाङ्ग गरौँ, सबैले पैसा कमाउने भन्छन्, सबलाई हेला गर्छ,
ल गरौँ गरौँ। सामाजिक कुरोमा हामी काम गरौँ है। अब गरौँ सबैले हुन्छ, सबैले सामाजिक कुरा हामी एउटै मतमा सामाजिक कार्य गरौँ।
पैसै कमाउने नभए भन्छ नि हेला।
सामाजिक हामी बलियो भनौँ भने जम्मै जे पनि गर्न सक्छौँ, हामीले सारा ठुला ठुलो काम पनि गर्न सक्छौँ, हामी डर्नै पर्दैन। हामी यदि एक गटमा राम्रो काम गऱ्यो भने हेर्नुहोस्, हामी त्यही प्रकारको यो राजनीति पनि परिवर्तन हुन्छ, राजनीतिले परिवर्तन गर्न सक्छौँ, हामीले त्यति क्षमता हुन्छ। त्यति मात्र होइन, हामीले के गर्न सक्छौँ, हामीले सामाजिक काम ठुला ठुलो कामहरू गर्न सक्छौँ र ठुलो समाजै हामीले निर्माण गर्न सक्छौँ। त्यस प्रकार हामीले अधिकार छ। त्यस कारणले हामीले त्यो सामाजिक कार्यमा अग्रसर रहने। 12औं 11औं। अब 12औंमा के छ भने कर्मकाण्डलाई एक रूपता ल्याउन शुद्ध र शुद्ध कर्मकाण्ड गर्न प्रशिक्षण लिने। कर्मकाण्ड यो हामी अहिले गरिरहेका छौँ, कर्मकाण्डलाई एक रूपता ल्याउने, शुद्ध कर्मकाण्ड गर्न प्रशिक्षण लिने। हाम्रो त्यो थोरै हाम्रो लक्ष्य त के थियो भने हेर्नुहोस्, यो चतुर्मासमा एउटा चाहिँ 4 महिना जति कर्मकाण्ड प्रशिक्षण लिने, लामो 4 महिनासम्म लिने, त्यहाँबाट धेरै कुरा 2-2 घन्टा दिनको 3-3 घन्टा लिने भन्ने सोचाइ पनि हामीले त्यो गरेको थियौँ। यो हाम्रो विश्व हिन्दू महासङ्घ कर्मकाण्डले। तर कारण के भयो भने हेर्नुहोस्, त्यतिसम्म सबै गुरुहरूले समय दिन सक्नुहुन्न, सक्ने अवसर आएन। त्यहाँबाट नगरेर 1 महिना लिउँ भन्ने कुरा भयो, 2-3 महिना त्यो पनि सम्भव नहुने भयो। फेरि गएर चाहिँ हामी बेलुका बनाउँ भने एउटा यो टोला मात्र हुन्छ, एक बेलुका लियो भने आधा आउनुले गाह्रो हुन्छ, त्यो पनि समस्या भयो। जति समस्या आउँदाखेरि अहिले गएर हामीले यो साधारण सभा गर्नुभन्दा अगाडि नै हामी प्रतिबद्धता गरेका कुरा त्यो निर्णय गर्नै पर्छ, अहिले गर्ने जसरी पनि गर्ने निर्णय गऱ्यौँ। र यहाँ पनि के भएको थियो भने बेलुका 3 बजीबाट गरौँ, 11 बजीबाट नगरौँ, यो गाह्रो छ, हामी कर्मचारी धेरै छौँ, शिक्षकहरू छौँ भनेर कति कुरा भएको थियो। मैले हामी साथीहरूसँग निर्णय लिएर कुरा गरेँ, 11 जेसुकै होस्, जति आउँछ आउँछ, जे आउँछ आउँछ, जे हुन्छ हुन्छ, हाम्रो काम गरौँ गरौँ, 11 बजी गरौँ, 3 बजी छोडौँ, एक घाटमा गरौँ, किन आउने सहिलो हुन्छ, जाने सहिलो हुन्छ।
आज त छुट्टी होला नि 1 बजे शुक्रबार होइन,
हजुर ल त्यही गरौँ आज है, के अरे त
पढाएको हेला
यहाँ छुट्टी हराइसक्यो त।
हो एकदम
होइन, बाबु बिर्सिँदो रहेछ। अझ त चाँडै बजाउँछ नि सुला पनि फेसबुकमा।
पढाउने होइन बजाउने मात्रै।
परिचय हामी हरि सलाम।
बुढाहरू हेरेको उनीहरू पाला छुट्टी ठिकै गरे।
हाम्रो नैतिक धर्मको अब हाम्रो चाहिँ शुद्ध कर्मकाण्डलाई प्रशिक्षण लिने हामी काम गऱ्यौँ। तर प्रशिक्षणमा हामी के लिन सकेका छौँ होइन, त्यो त के लिन सकेका छैनौँ लाग्यो होला। तर प्रशिक्षणमा के हुन त प्रशिक्षणमा त के दिन्छ पानी, प्रशिक्षणमा के दिन्छ, के लिने विद्वान गुरुले के यहाँ के लिनु छ र? तर यहाँ हामीले आर्थिक परिस्थितिले गर्दा अरू परिस्थितिले गर्दा हामीले धेरै काँटालाई गुम्ल्याएर राख्न हामी सकेनौँ होइन। त्यहाँ सबैसम्म हामी माफी नै माग्छौँ। अब त्यहाँबाट त्यसलाई हामी सबै मैले एउटा गर्ने भने मैले नै आएर प्रशिक्षण दिने कार्यक्रम सञ्चालन गरेको हो। मैले जे दिन सकेँ तपाईँहरूलाई अलिअलि तपाईँको कुराहरू अलिकति एक रूपमा आओस् यसरी दिएको छु। र यो कर्मकाण्ड यसरी हामीले प्रशिक्षण 12 नम्बरमा गरेका छौँ। अब 13 नम्बरमा सम्पूर्ण ओमकार परिवारको घरमा ओमकारको झन्डा राख्ने र राख्न लगाउने। हामी ओमकार माने सबै घरमा ओमकारको झन्डा राख्ने। ओम लेखेर एउटा चिन्ह हाम्रो घरमा अगाडिदेखि नै ओम हुनैपर्छ। झन्डा राखौँ न ओम लेखेर टाँस्ने है। सबै कुरोले राखौँ है, सबैले ओम लेखौँ है। अब है ओमकारमा सबै ओम राखेको धेरै काम लाग्छ। त्यो ओमले घरमा लेखेर टाँस्नु भने तपाईँ घरमा कहिले पनि नराम्रो कुरा प्रवेशै गर्दैन। हामी के के लागेको चाहिँ भूत प्रेत भन्ने चलन छ नि होइन?
अनि फेरि त्यसको कस्तो हुन्छ त रङ सङ सबै
एकदम हो, के भन्नु चाहिन्छ। रातो भूमिमा पहेँलो लेखेको ओमकार आउँछ।
है। रातो पृष्ठभूमिमा पहेँलो लेखेको एउटा चाहिँ ओम, त्यो प्रकारको चाहिँ ओम राख्ने
रातो भए
रातो पृष्ठभूमि होइन, त्यति ओम लेखिराख्नु रातो होइन, हो रातो, यसको रातो छ, यहाँ पहेँलो बनाइदिने, पहेँलो ओम लेख्ने घरमा टाँग्नलाई।
अलिक क्रान्तिकारी त हुन्छ।
झन्डा चाहिँ पहेँलो हुन्छ फेरि, ओम सेतोको ओम, अनि त्यहाँबाट झन्डा चाहिँ पहेँलो हुन्छ। त्यो चाहिँ ओमको झन्डा चाहिँ त्यो घरमा राख्ने त्यसो
रातो कपडामा पहेँलो अक्षरले ओम लेखिदिए हुन्न गुरु वास्तवमा।
होइन, एउटा ओम बनाएर राख्ने घरमा। तर हाम्रा जवानहरूले ओम लेख भन्ने, ओम जवानलाई के भन्नुहोस् भने ओम लेख्नु हो भने तपाईँ घरमा ओम लेखेर टाँस्नु भने छेलीले प्रवेश गर्दैनन्, घरमा झगडा हुँदैन। ब्रह्मा विष्णु महादेव तिनवटा रूपमा बस्छन्। अरू मूर्तिले प्राण प्रतिष्ठा गर्नुपर्छ, ओमले प्राण प्रतिष्ठा गर्नै पर्दैन। त्यस कारणले हामी जवानहरूलाई
ओम शान्तिले जम्मै घर घर बाँडे
अब यो प्रकारबाट ओम राख्ने, हामीले नराख्ने अर्कोले गर्न थाल्यो होइन, हामीले ओम राखौँ,
अहिले होइन, हाम्रै हो ओम त।
अब ओम लेखौँ। ल नबोल्नु गुरु एकैछिन। ल ओमकारको झन् हामीले सबैले राख्ने है, राखौँ है। अब त्यहाँबाट गएर हामीले घर जरबामा राख्न लगाउने। अब हामीले एक वर्षभित्रमा सबै ओम ओम लेखेर जताततै ओमै होस्,
होइन, एउटै तिनटै भने त्यसको मापदण्ड कति हो, लम्बाइ कति हो, चौडाइ कति हो,
त्यो घरमा
यहाँबाट निर्देशन भयो भने
के गर्ने झन् राम्रो छ, ठिक भन्नु नि के अरे
झन्डाको आकार कति, अनि ओमको आकार कति, आकार कति,
त्यसको आगा ल एक पत्ता आयो भने ल
अनि लम्बाइ चौडाइ कति, भनेपछि त राष्ट्रिय झन्डा जस्तै बनाउन हामीले पनि बनाउला, कसले सानो बनाउला, कुन्टे बनाउला, कसले विशाल बनाउला।
आसान राम्रो राम्रो यसो यसरी गरौँ। यो झन्डा यो आकृति चाहिँ जति ठुलो बनाए नि सानो बनाए नि फरक परेन है।
भएन।
यो पृष्ठभूमिलाई ल सुन न कुरो सुन त, झेलो ओमकारको, ओमकार हाम्रो सबै सर्वधन हो। अब झन्डा यो त यो कपडा जति ठुलो भएन सानो भएन फरक परेन। यो ओम लेखेको लेख्ने जति यहाँ चार गुण बनाउनु, त्यसले चाहिँ हामी के गर्छ, हाम्रो लेखाएको छ पुराणमा द्वादशाङ्गुलम
त्यही त।
12 अङ्गुल, हाम्रो वेदमा छैन यो द्वादशाङ्गुलम भगवानको रूप कस्तो रूप प्रतिष्ठा रूप कस्तो बनाउनु द्वादशा 12 अङ्गुलको होइन त, यो वेदमा लेखाएको छ नि
त्यसबाट मैले एक रुपैयाँ होस् भनेर चारपाटे बनाउनु पर्यो।
भन्नु
अहिले त्यो त पहाडको जस्तो तिन त्रिकोणे त बनाएको त भएन, चार कुने हुनु पर्यो।
भएन। अब त्यस्तै गरेर चार गुणको बनाउँ, अनि बिचमा चाहिँ त्यो 12 अङ्गुलको लम्बाइ चौडाइ 12 अङ्गुलको भएको त्यो रातो टिउल बनाउँ होइन, जस्तो पहेँलो बनाइदिने बाहिर त्यहाँ बनाउँ, त्यहाँमाथि ओम लेखौँ हुन्छ होइन गुरु? त्यसो गरौँ होइन,
ओम चाहिँ पहेँलो अक्षर।
तपाईँले लेख्यो
प्रष्ट देखिन पर्यो बाहिरबाट।
हजुर
भोलि एउटा नमुना बनाऊँ, भोलि हामी नमुना बनाउँछौँ अनि त्यसपछि बजार परिक्रमा गर्दाखेरि तपाईँ
होइन
हो, नमुना बनाऊ पहिला।
यो कुरा त मैले हामीले सल्लाह गरेर निर्णय गरेर भन्ने हो, सल्लाह भने।
भोलि त्यो झन्डाको नमुना भोलि
तर त मैले कसरी भने भने धार्मिक ग्रन्थको आधारमा भन्ने त्यो भएपछि त्यही हुन्छ पक्कै भनेर।
हेलो,
दशाङ्गलम के भन्छ कहाँनिर छ
यसको लागि झन्डाको लागि हामी भोलि एउटा नमुना प्रस्तुत गर्छौँ, बजार परिक्रमा गरौँ, त्यसमा चाहिँ यसो हाम्रा कमी न्यूनता बनाउँ, त्यो भएन भने त्यहाँ त्यसपछि
हजुर, हुन्छ हुन्छ।
यो दशाङ्गलमलाई कुन उसमा छ? सहस्र शीर्षमा छ होइन?
सर्प शीर्ष
दशाङ्गलम दशाङ्गलम 12 अङ्गलको ओम भनेको भगवानको रूप हो। सहस्री रेखा पुरुष सहस्राक्ष सहस्रपाद सबो
वेदको पुस्तकको सिरानमा भएको
दशाङ्गलम दशाङ्गलम वेदमा लेखिरहेको छ 12 अङ्गलको
होइन।
वेदको पुस्तकको माथि चाहिँ उसमा भएको।
गुरु पृष्ठभूमि पहेँलो
हो। पृष्ठभूमि पहेँलो
अक्षर
दोस्रो अध्याय,
होइन,
दोस्रो अध्याय।
यो घरमा राख्ने झन् हामीले बाहिर ल्याउने झन्डा चाहिँ पृष्ठभूमि पहेँलो, सेतो चाहिँ अक्षर।
पहेँलो अक्षर
घरमा राख्ने जति छ नि घरमा राख्नेलाई पृष्ठभूमि यो के अरे रातो पृष्ठभूमि र पहेँलो अक्षर 12 चाहिँ लम्बाइ चौडाइ 12 इन्ची भएको बनाइदिनु।
के अरे कसै कसैले यसो पनि भन्नुभएको छ, कसैको प्रतिक्रिया त्यो रातोमा के छ भने।